नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा 14वटा कम्पनीले चाहिँ राइट सेयर जो हकबद्ध सेयर चाहिँ निष्कासन गरिरहेका छन्। करिब करिब 10.75 अर्ब मूल्य बराबरको राइट सेयरहरू निष्कासन गर्दैछन्। 10 अर्ब 86 करोड 89 लाख 20 हजार रुपियाँ बराबरको करिब करिब तपाईँको 10 करोड 86 लाख 89 हजार किताको लागि चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन्। ती 14वटा कम्पनीहरू कुन कुन हुन्, तिनीहरूको बजार मूल्य के कस्तो छ होइन, कसले चाहिँ कति को दरमा चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् होइन, त्यो सबै कुराहरू एनालाइसिस गर्नेछौँ। तपाईँले यो आउने सुपर बुलमा चाहिँ क्यापिटल गेन पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ ती कम्पनीहरूबाट 100% राइट पनि प्राप्त गर्नुहुन्छ। दुइटै ठाउँबाट तपाईँले चाहिँ एकदमै राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ न्याति ग्रुप होइन, न्याति ग्रुप पावर कम्पनी लिमिटेड छ। अब यसको तपाईँको बजार मूल्य भनेको आजको मूल्य 368 रुपियाँ छ भने आज चाहिँ -1.87%ले घटेको छ। यो पनि 2021 नोभेम्बर 14मा चाहिँ सूचीकृत भएको कम्पनी हो। अब यसको टिटिएम इपिएस भनेको तपाईँको -11.11 छ भने क्वार्टर फोरको रिपोर्ट पनि आइसकेको छ। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार तपाईँको चाहिँ -11.11 छ। प्राइस टु अर्निङ तपाईँको चाहिँ -33.12 छ भने प्राइस टु बुक भ्यालु 1.57 होइन, रिटर्न इक्विटी तपाईँको 0.0% छ भने बुक भ्यालु तपाईँको 66 रुपियाँ छ। यसको सेयर संरचनाको कुरा गर्ने प्रमोटरमा 73% छ भने पब्लिक होल्डिङमा चाहिँ तपाईँको 14.70% छ। अब लकिङमा तपाईँको 12.13% छ। अब कस्ट पर मेगावाट भनेको 1 मेगावाट बन्नलाई 20.39 करोड रुपियाँ लाग्ने छ। यसमा चाहिँ लगभग लगभग 20 करोड भने धेरै नै हो यसको होइन। एक मेगावाट बन्नको लागि चाहिँ तपाईँको चाहिँ कस्ट पर मेगावाट भनेको 20.39 करोड रुपियाँ यसमा लागेको छ है। अब यो कम्पनीले तपाईँको राइट सेयर भनेको तपाईँको 1 अर्ब 85 करोड 12 लाख मूल्य बराबरको 1 करोड 85 लाख 12 हजार किताको लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले राइट सेयर निष्कासन गर्दैछ। आजको भिडियोको दोस्रो नम्बरको कम्पनी छ बलेफी हाइड्रो पावर कम्पनी है। अब यसको तपाईँ यो पनि 2022 मे 24मा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको पनि बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलेको टिटिएम इपिएस भनेको तपाईँको 1.61% छ होइन। अहिले क्वार्टर टूको रिपोर्ट चाहिँ यसको थ्रीको पनि आएको छैन। क्वार्टर टूको रिपोर्ट अनुसार तपाईँको इपिएस भनेको -18.30 छ। प्राइस टु अर्निङ भनेको तपाईँको चाहिँ 267.86 छ भने प्राइस टु बुक भ्यालु 6.42 छ। रिटर्न इक्विटी प्लसमै छ यसको 2.09% छ भने बुक भ्यालु 67 रुपियाँ छ। यसको सेयर संरचनाको कुरा गर्ने हो भने 80% चाहिँ प्रमोटरमा छ भने पब्लिक होल्डिङमा चाहिँ 9.60% पब्लिक होल्डिङमा छ। अब यसको लकिङ होल्डिङमा चाहिँ 10.40% छ भने यसको पनि कस्ट पर मेगावाट एक मेगावाट बन्नुको लागि चाहिँ 21.26 करोड चाहिँ यसको लगानी छ है। अब यो कम्पनीले पनि तपाईँको चाहिँ राइट सेयर भनेको 1 अर्ब 82 करोड 79 लाख रुपियाँ बराबरको 1 करोड 82 लाख 89 हजार चाहिँ किता यसले निष्कासन गरिरहेको छ। यसले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। आजको भिडियोको तेस्रो नम्बरको कम्पनी छ शिवाश्री हाइड्रो पावर है। अब शिवाश्री हाइड्रो पावर पनि 2020 अक्टोबर 22मा चाहिँ यो नेप्सेमा सूचीकृत भएको कम्पनी हो। आज यसको बजार मूल्य भनेको 210 छ भनेको यसले चाहिँ 1.94% आज चाहिँ यसको वृद्धि भएको छ मूल्य। अब बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस भनेको तपाईँको चाहिँ -19.82% छ भने यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको चाहिँ इपिएस भनेको तपाईँको -20.02% छ। प्राइस टु अर्निङ भनेको -10.59% छ भने यसको प्राइस टु बुक रेसियो भनेको तपाईँको चाहिँ 8.27% छ। रिटर्न इक्विटी यसको पनि 0.0% छ भने बुक भ्यालु यसको चाहिँ 25 रुपियाँ छ है। यसको सेयर संरचनाको कुरा गर्ने भने 100मा यो कन्भर्ट भइसकेको कम्पनी हो। यदि तपाईँ कम्पनी टाट पल्टिहाल्यो भनेपछि तपाईँको 25 रुपियाँ 39 पैसाको दरले चाहिँ रिटर्न पाउनुहुन्छ यसमा चाहिँ। यसको कस्ट पर मेगावाट भनेको 16.50 करोड चाहिँ यसको लगानी छ है। अब शिवाश्रीले पनि तपाईँको चाहिँ 1 अर्ब 47 करोड 64 लाख रुपियाँ बराबरको 1 करोड 47 लाख 64 हजार किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यसले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। आजको भिडियो चौथो नम्बर कम्पनी छ दोर्दी खोला हाइड्रो पावर है। यसको बजार मूल्य 480 रुपियाँ छ। आज चाहिँ यसको अलिकति यो भिडियो बनाउँदासम्म आज चाहिँ 1.24%ले यसको वृद्धि भएको छ। 2022 जुलाई 13मा चाहिँ यो सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हाई लो भनेको 555.9 छ भने हाई लोमा चाहिँ 195 छ होइन। बुक क्लोज एडजस्ट हुन पहिला टिटिएम इपिएस -2.11 छ भने क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको यसको चाहिँ 0.68% छ। प्राइस टु अर्निङ भनेको तपाईँको -227.12% छ भने प्राइस टु बुक भ्यालु 4.79 छ। यसको चाहिँ रिटर्न इक्विटी भनेको 0% छ भने बुक भ्यालु तपाईँको 100 रुपियाँ 26 पैसा छ। यसको सेयर संरचनाको कुरा गर्ने भने 72 चाहिँ यसको प्रमोटरमा छ भने पब्लिक होल्डिङमा चाहिँ 20.20% छ, लकिङ होल्डिङमा चाहिँ 7.80% छ। यो विद्युत बन्नको लागि चाहिँ कस्ट पर मेगावाट भनेको 22.45 करोड यसको लगानी छ है। अब दोर्दी खोलाले पनि तपाईँको चाहिँ 1 अर्ब 5 करोड 40 लाख 60 हजार मूल्य बराबरको 1,05,42,000 किताको लागि चाहिँ यसले राइट सेयर निष्कासन गर्दैछ। यसले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यो भिडियोको पाँचौँ नम्बरको कम्पनी छ तपाईँको लिबर्ट हाइड्रो पावर कम्पनी है। यसको बजार मूल्य भनेको तपाईँको 227 रुपियाँ छ होइन। यसको चाहिँ आज चाहिँ 1.34%ले मूल्य वृद्धि भएको छ। यो पनि 2020 सेप्टेम्बर 18मा लिस्टेड भएको कम्पनी हो। यसको बुक क्लोज हुनुभन्दा पहिलाको बुक क्लोज एडजस्ट टिटिएम इपिएस भनेको -3.72 छ भनेपछि यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको -42 -4.20 छ। प्राइस टु अर्निङ यसको चाहिँ -61.08 छ भने प्राइस टु बुक भ्यालु भनेको 3.80 छ। रिटर्न इक्विटी भनेको 0% छ भने बुक भ्यालु यसको 59 रुपियाँ 70 पैसा छ। यसको सेयर संरचना कुरा गर्ने हो भने यो पनि 100मा कन्भर्ट भइसकेको कम्पनी हो। यसको पनि विद्युत उत्पादनको लागि चाहिँ कस्ट पर मेगावाटमा चाहिँ 18.55 करोड यसमा लगानी गरिएको छ। अब यो लिबर्ट हाइड्रो पावर कम्पनीले पनि 75 करोड मूल्य बराबरको 75 लाख किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको 50% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। आजको भिडियोको छैटौँ नम्बरको कम्पनी छ तपाईँको Rapti hydro and general construction भन्छ यसलाई चाहिँ RHGCL hydro power company. यो पनि यसको मूल्य भनेको 389.9 रुपियाँ छ। आज चाहिँ -1.29%ले घटेको छ। यो 2022 अगस्त 30मा चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनी हो। यसको बुक क्लोज हुनुभन्दा पहिलाको एडजस्ट टिटिएम इपिएस भनेको तपाईँको -11.02 पर छ भनेपछि क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस यसको भनेको -14.63 छ। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 406 यसको हाई छ भने लोमा 190.3 रुपियाँ छ। अब रिटर्न इक्विटी 0% छ। यसको बुक भ्यालु तपाईँको 92 रुपियाँ 50 पैसा छ। यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 52% छ भने पब्लिक होल्डिङमा चाहिँ 37.46% छ। लकिङ होल्डिङमा चाहिँ अहिले चाहिँ यसको 10.54% लकमा छ अहिले चाहिँ। कस्ट पर मेगावाट भनेको 26.69 करोड चाहिँ यसको चाहिँ विद्युत उत्पादनमा लगानी गरिएको छ। यो राप्ती हाइड्रो पावरले पनि 61,27,938 किताको लागि चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यसले पनि 100 आफ्नो कुल चुक्ता पुँजीको 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। आजको भिडियोको सातौँ नम्बरको कम्पनी छ Varun hydro power company. Varun hydro power company पनि आजको बजार मूल्य भने 358.6 छ भनेपछि यसको आज चाहिँ बजार घटेको छ। यो चाहिँ -1.21%ले माइनसमा छ। तपाईँ 2015 अक्टोबर 14मा चाहिँ लिस्टेड भएको कम्पनी हो। यो पनि यसको 52 हप्ताको हाई र लोमा चाहिँ 363 चाहिँ यसको हाई थियो भने लोमा चाहिँ 195 थियो। अब यसको बुक क्लोज एडजस्ट हुन पहिला टिटिएम इपिएस भने -10.41 छ भने इपिएस अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार तपाईँको -12.27 छ। यसको प्राइस टु अर्निङ भनेको त्यो -34.46 छ भने प्राइस टु बुक भ्यालु भनेको यसको चाहिँ 3.50 छ। रिटर्न इक्विटी 0 छ भने बुक भ्यालु तपाईँ 102.41 पैसा छ। यो सेयर संरचना कुरा गर्ने 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब वरुणले पनि तपाईँको चाहिँ 53,58,15,000 रुपैयाँ बराबरको 53,58,150 किताको लागि चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसले पनि आफ्नो कुल पुँजीको 100% 100% चाहिँ निष्कासन गरिरहेको छ। आजको भिडियोको आठौँ नम्बरको कम्पनी छ तपाईँको Khani Khola hydro power company. Khani Khola hydro power कम्पनीको पनि तपाईँको आजको बजार मूल्य भनेको 266.9 रुपियाँ छ। आज चाहिँ 0.49% मूल्य वृद्धि भएको छ यसको। यो 2017 जनवरी 11मा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हायर लो कुरा गर्ने 270 रुपियाँ हाई छ भने लोमा 161 छ। यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस भने -6.81 छ भने क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको तपाईँको -1.37% छ। प्राइस टु अर्निङ भनेको -39.18 छ भने प्राइस टु बुक भ्यालु यसको चाहिँ 3.14% छ। रिटर्न इक्विटी भनेको यसको चाहिँ 0% छ भने बुक भ्यालु तपाईँको 85 रुपियाँ 1 पैसा छ। सेयर संरचना कुरा गर्ने भने यो पनि 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब खानी खोला हाइड्रो पावर कम्पनीले पनि 46,57,14,300 मूल्य बराबरको 46,57,143 किताको लागि चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यो भिडियोको 9 नम्बरको कम्पनी छ टिपिसी भन्छ। यसलाई चाहिँ खासमा चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेड भन्छ। यसको चाहिँ बजार मूल्य भनेको तपाईँको चाहिँ 575 छ भने यो 2021 अक्टोबर 29मा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा चाहिँ हाई 700 पुगेको थियो भने लो 309.9 थियो। अब बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला टिटिएम इपिएस भनेको -9.72 थियो भने इपिएस भनेको तपाईँको चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार -6.55 थियो। प्राइस टु अर्निङ भनेको यसको -59.17 छ भने बुक भ्यालु चाहिँ यसको कति छ, प्राइस टु बुक भ्यालु भनेको 9.81 छ। रिटर्न इक्विटी यसको 0% बुक भ्यालु तपाईँको 58 रुपियाँ 60 पैसा छ भने यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 70% छ, पब्लिकमा चाहिँ 19 छ, लकिङ होल्डिङमा चाहिँ तपाईँको चाहिँ 10.40 छ। यो कस्ट पर मेगावाट भनेको 17.89 करोड चाहिँ यसको लगानी गरिएको छ। यसमा चाहिँ 1 मेगावाट बन्नलाई यत्रो खर्च भएको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ 40 करोड रुपियाँ 40 करोड मूल्य बराबरको चाहिँ 40 लाख किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको 100% राइट सेयर निष्कासन गरिरहेको छ।
आजको भिडियोको 10औं नम्बरको कम्पनी छ CHL, Chhyadi hydro power company limited भन्छ यसलाई चाहिँ। यसको बजार मूल्य 374 रुपियाँ छ भने आज चाहिँ यसको -1.06%ले घटेको छ। 2017 अगस्त 3मा चाहिँ यो नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा चाहिँ हाई 394 र लो 197 छ। बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस भने 15.68 छ भने क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको -12.97 छ। प्राइस टु अर्निङ यसको चाहिँ -23.85 छ भने प्राइस टु बुक भ्यालु भनेको यसको चाहिँ 547 छ। रिटर्न इक्विटी 0% छ भने बुक भ्यालु यसको 68.39 छ। अब यसको सेयर संरचना कुरा गर्ने हो भने यो पनि 100मा पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। यो छ्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 38 करोड 69 लाख 77,500 मूल्य बराबरको चाहिँ यसले चाहिँ 38,69,775 किताको लागि चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको चाहिँ 100%, 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। कम्पनीमा लगानी गरेपछि यसले के के दिन्छ भन्ने सम्बन्धमा, यसले चाहिँ योभन्दा अगाडि लगानीकर्तालाई के दिएको थियो भन्ने सम्बन्धमा यसले चाहिँ 75 76मा 5% बोनस दिएको थियो अनि 76 77मा 5% दिएको थियो। त्यसपछि अहिलेसम्म यसले चाहिँ कुनै रिटर्न दिएको छैन। आजको भिडियोको 11औं नम्बर कम्पनी छ PHCL। यसलाई भन्छ खासमा पिपुल्स पावर कम्पनी लिमिटेड भन्छ। यसको बजार मूल्य भने 424.3 पैसा छ भने चाहिँ आज चाहिँ 4%ले चाहिँ प्लस भएको छ। 2022 डिसेम्बर 13मा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने हाईमा चाहिँ 424 छ भने लोमा चाहिँ 220 थियो। अब यसको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला टिटिएम इपिएस भनेको तपाईँ -1.112 थियो भनेपछि यसको अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको 2.04 छ। प्राइस टु अर्निङ भनेको -389.78 पैसा छ भनेपछि प्राइस टु बुक भ्यालु भनेको 4.26 छ। यसको रिटर्न इक्विटी कुरा गर्ने भने 0% छ भने बुक भ्यालु तपाईँको 99.51 रुपियाँ छ। यसको सेयर संरचना कुरा गर्ने हो भने 75% चाहिँ प्रमोटरमा छ भने पब्लिक होल्डिङमा चाहिँ 16.99 छ। लकिङ होल्डिङमा चाहिँ अहिले चाहिँ लकमा भनेको 8.1% छ भने यो विद्युत बनाउँदाखेरि चाहिँ यसको कस्ट पर मेगावाट भनेको 19.24 करोड चाहिँ यसको चाहिँ 1 मेगावाट बनाउँदाखेरि खर्च भएको छ। अब पिपुल्स पावर कम्पनी लिमिटेडले पनि 31 करोड 63 लाख मूल्य बराबरको चाहिँ 31,63,000 किताको लागि चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको चाहिँ 50% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। आजको भिडियोको 12औं नम्बरको कम्पनी छ BHPL। खासमा यसलाई भन्छ बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड भन्छ। यसको बजार मूल्य भनेको 674 रुपियाँ छ। आज चाहिँ यसको चाहिँ 2.12%ले वृद्धि भएको छ मूल्य। यो लिस्टेड भने 2023 जनवरी 2मा चाहिँ लिस्टेड भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भनेको 724 थियो भने लोमा 310सम्म पनि झरेको थियो। यसको बुक क्लोज हुनुभन्दा पहिलाको चाहिँ बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस भने -6.79% छ भने अहिले चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको तपाईँ -4.82 छ। प्राइस टु अर्निङ भनेको -99.28 छ भने प्राइस टु बुक भ्यालु भनेको 12.53 छ। रिटर्न इक्विटी कुरा गर्ने हो भने 0% छ भने बुक भ्यालु यसको चाहिँ 53 रुपियाँ 81 पैसा छ। यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटर होल्डिङमा चाहिँ यसको 72% छ भने पब्लिक होल्डिङमा चाहिँ यसको 23.40% छ। लकिङ होल्डिङमा चाहिँ 4.60% छ भने यो विद्युत बनाउँदाखेरि यसको खर्च भनेको तपाईँको कस्ट पर मेगावाट भनेको 1 मेगावाटमा 20.81 करोड यसको खर्च भएको छ है। अब यो बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 25 करोड मूल्य बराबरको चाहिँ यसले चाहिँ 25 लाख किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको चाहिँ 100%, 100% नै राइट निष्कासन गरिरहेको छ। आजको भिडियोको 13औं नम्बरको कम्पनी छ जोशी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य भनेको 325 रुपियाँ 3 पैसा छ। आज चाहिँ 0.82%ले मूल्य यसको घटेको छ। 2019 जनवरी 6मा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ता हाई र लो कुरा गर्ने हो भने हाई चाहिँ 52 हप्ताको हाई भनेको तपाईँ 412 छ भने लोमा चाहिँ 184.8 थियो। अब यसको बुक क्लोज एडजस्ट हुन पहिला टिटिएम इपिएस भनेको -3.51% थियो भने अहिले चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको तपाईँको -5.55 छ। प्राइस टु अर्निङ भनेको त्यसको 92.70% माइनसमा छ है। यसको प्राइस टु बुक भ्यालु भनेको 5.20 छ भने रिटर्न इक्विटी 0 छ। बुक भ्यालु यसको चाहिँ 62 रुपियाँ 52 पैसा छ भने यसको सेयर संरचना कुरा गर्ने हो भने यो पनि 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब जोशी हाइड्रो पावर कुरा गर्ने हो भने यसले पनि 24 करोड 14 लाख 10 हजार मूल्य बराबरको 24,14,100 किताको लागि चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसले चाहिँ आफ्नो कुल चुक्ता पुँजीको 65% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। आजको भिडियोको अन्तिम कम्पनी छ तपाईँको RFPL भन्छ। यसलाई चाहिँ river falls power limited company भन्छ। यसको बजार मूल्य भनेको 431 छ भने आज चाहिँ 1.92%ले यसको मूल्य वृद्धि भएको छ। यो लिस्टेड पनि 2022 जनवरी 15मा लिस्टेड भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने हाईमा चाहिँ 460 थियो भने लोमा 200 थियो। यसको बुक क्लोज एडजस्ट हुनुमा पहिलाको टिटिएम इपिएस भनेको -8.01% थियो भने अहिले चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको -10.31 छ। प्राइस टु अर्निङ भनेको -53.80 छ भने प्राइस टु बुक भ्यालु ratio भनेको यसको चाहिँ 5.16 छ। रिटर्न इक्विटी।
कुरा गर्ने हो भने 0% छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने तपाईँ 85 रुपियाँ 58 पैसा छ भने यसको सेयर सम्झना कुरा गर्ने हो भने प्रमोटर सेयरमा चाहिँ 51% छ। पब्लिक होल्डिङमा चाहिँ 38.22% छ भने यसको लकिङमा चाहिँ अहिले लक होल्डिङमा चाहिँ 10.78% छ। यसको पनि विद्युत निर्माण गर्दाखेरि विद्युत बनाउँदाखेरि यो खर्च भनेको कस्ट पर मेगावाट एक मेगावाटमा चाहिँ 18.06 करोड यसको खर्च भएको छ है। अब यो कम्पनीले पनि तपाईँको 70 करोड मूल्य बराबरको 70 लाख किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसले पनि आफ्नो कुल चुक्ता पुँजीको 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।